न्युजिल्यान्डको पछिल्लो समयमा स्टुडेन्टहरूको फ्लो एकदमै धेरै बढेको छ। न्युजिल्यान्डको भिजा सक्सेस रेट पनि निकै राम्रो हामीले पाएका छौँ। केआइसीका धेरैभन्दा धेरै स्टुडेन्टहरूले न्युजिल्यान्डको भिजा लिन सफल भइसक्नु भएको छ। न्युजिल्यान्डको जुलाई इन्टेक त लगभग लगभग सकि नै सक्यो। अब न्युजिल्यान्ड अप्लाई गर्ने स्टुडेन्टहरूको लागि नेक्स्ट इन्टेक के छ त? जुलाई इन्टेक पछाडिको मेजर इन्टेक भनेको फेरि फेब्रुअरी 2025 को इन्टेक हो। न्युजिल्यान्डका धेरै जसो कलेज तथा युनिभर्सिटीहरूको कुरा गर्ने हो भने फेब्रुअरी इन्टेक मात्रै अभाइलेबल छ। तर यदि तपाईँ फेब्रुअरीसम्म पर्खिरहन चाहनुहुन्न र तपाईँ फेब्रुअरीभन्दा अगाडिकै इन्टेकहरू खोजिरहनु भएको छ भने यस केआइसीसँग छ अक्टोबर नोभेम्बर इन्टेकका कलेज तथा युनिभर्सिटीहरूको अप्सन। तपाईँको प्रोफाइल हेरेर, तपाईँको प्रेफरेन्स र तपाईँको ब्याकग्राउन्ड हेरेर हामी तपाईँलाई दिन सक्छौँ न्युजिल्यान्डको लागि अक्टोबर नोभेम्बर इन्टेकका इन्स्टिट्युसनहरू। सो न्युजिल्यान्ड अप्लाई गर्ने प्लानमा हुनुहुन्छ र इन्टेकको खोजीमा हुनुहुन्छ अक्टोबर नोभेम्बर भने यस भिजिट केआइसी, हामी तपाईँलाई प्रोसेस अगाडि बढाउन सकि नै हाल्छौँ। मेजर कुरा, न्युजिल्यान्डको लागि तपाईँले भिजा अप्लाई गरेर भिजा कन्फर्म भइसकेपछि मात्रै युनिभर्सिटी तथा कलेजलाई ट्युसन फी पठाउँदा हुन्छ। यसको मतलब तपाईँको भिजा अप्रुभल आइसकेपछि मात्रै ट्युसन फिस पठाउनुहुन्छ। फाइनेन्सियलको कुरा गर्दाखेरि धेरैजसो केसमा नेबिल, एसबिआई र स्ट्यान्डर्ड चार्टर्ड यी तिनवटा ब्याङ्कहरू मात्रै एक्सेप्टेबल फाइनेन्सियल इन्स्टिट्युसनहरू हुन् र इन्कमको कुराहरूमा त हामी तपाईँलाई जेनरली फाइनेन्सियल कुराहरू काउन्सिलिङमा बताइ नै हाल्छौँ। सो न्युजिल्यान्डको लागि अक्टोबर नोभेम्बर इन्टेक केआइसीमा आउनुहोला चाँडोभन्दा चाँडो। अहिले भिजा सक्सेस रेट राम्रो छ न्युजिल्यान्डको, यही बेला गऱ्यो भने तपाईँको पनि भिजा लाग्न सक्छ। सो आउने होइन त केआइसीमा न्युजिल्यान्डको लागि?